हेलो नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि अहिले म चाहिँ खाना खान गइरहेको छु। आज मसँग रहेको छ प्योर भेज भन्दा नि हुन्छ, किनकि अन्डालाई पनि भेज नै मानिन्छ। सो यहाँ अम्लेट अनि अकबरे टोक्नको लागि, अनि यहाँ चाहिँ गोर्खे अचार, मिक्स अचार, अनि आलु र साग, अनि यहाँ पहेँलो दाल। पहेँलो दाल पनि कहिले कसो खाँदा मिठो हुन्छ नि त सधैँभन्दा नि। अनि यहाँ चाहिँ चिसो मोही रहेको छ मसँग आज यति रहेको छ खानामा। अब म खान जाँदैछु, हजुरहरूले पनि खानु भएको छैन भने सँगै बसेर खाऊँ ल। अब म चाहिँ ढिलो नगरिकन सुरु गर्छु। यिनीहरू चाहिँ यता साइडमा राख्छु है। सागसँग ट्राई गरौँ ल, साग र आलुसँग। साग र आलु मिक्स पनि मिठो हुन्छ। खाना फर्स्ट बाइट खाएँ ल। एकदमै मिठो छ साग, खोर्सानी। खोर्सानी पनि यो सानो र ठुलो माउ र बच्चा जस्तो देखिरहेछ, सानो पनि पिरो छ। अचार, मिक्स अचार प्रायःले रुचाउनुहुन्छ यो अचार चाहिँ। मेरो पनि फेभरेटै हो। यो पहेँलो दाल मुसुरीको चाहिँ बाक्लो धेरै बाक्लो भन्दा पनि ठिक्कको राम्रो हुन्छ। मलाई चाहिँ त्यस्तै मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ? एकदम मिठो। अम्लेट। यो सिम्पल भन्दा नि मसला अम्लेट हो।
पनि पिइदिउँ। फ्रेस, एकदमै ताजा छ, एकदम मिठो। अमिलो मनपर्नेलाई चाहिँ बासी हुन्छ नि, एक दिन भएको, अब त्यस्तो खाँदा अमिलो हुन्छ धेरै। मिक्स खाइदिउँ ल सबै। अचार पनि। यसरी मिक्सको टेस्ट पनि एकदम मिठो हुन्छ। साह्रै मिठो।
यहाँ दाल चाहिँ अलिकति उब्रियो। एकदम ठुलो बोटका छ, भरि ल्याएको थिएँ, खाइसकिनँ मैले यो चाहिँ, बाँकी सबै सक्यो। ओके साथीहरू, मैले मेरो खाना खाइसकेँ। भेज भए पनि एकदमै मिठो थियो। अनि हजुरहरूले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया र साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। आजलाई यति नै, बाई बाई।